नेपाली काङ्ग्रेसले गर्दै मलाई उम्मेदवारको लागि मलाई पत्याउँदा पत्याउँदै मलाई जुन नियुक्त गर्दा गर्दै म भन्न चाहन्छु, म एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हुँ। म इमान्दार कार्यकर्ता हो। नेपाली काङ्ग्रेसको जुन सिद्धान्त र सिद्धान्त छ, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता, मैले कहिले पनि भुलेको छैन। त्यसमै टेकेर मैले आजसम्म यहाँसम्म आइपुगेको छु। त्यस कारणले म भन्न चाहन्छु, जुन नेपाली काङ्ग्रेसले हाम्रो यो घोषणापत्र निकालेको छ, त्यसमा टेकेर र मेरो आफ्नो पनि कतिपय प्रतिबद्धताहरू छ, किनभने प्रतिबद्धता भन्ने चिज कतिपय घोषणापत्रमा पनि पर्दैन, आफ्नो ठाउँ अनुसार आफ्नो समाज अनुसार पनि राख्नुपर्ने भएको कारणले त्यसमा म टेकेर म अगाडि बढ्नेछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र मलाई जुन किसिमले विश्वास गरेर यहाँसम्म ल्याएको छ, ल्याउँदाखेरि मेरो आफ्नै प्रतिबद्धताहरू पनि थुप्रै छ, नेपाली काङ्ग्रेसको घोषणापत्रको प्रतिबद्धताहरू पनि थुप्रै छ। तर म भन्न चाहन्छु, म एउटा महिला हो, मैले एउटा घर चलाएको महिला, मैले एउटा समाज बुझेको महिला, म एउटा राजनीतिक चेतना भएको महिला भएको कारणले मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग सफा, अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। त्यसकारण महिलाहरूले कसरी घर सम्हाल्छ, कसरी घर व्यवस्थित गर्छ, कसरी घरलाई सफा सुग्घर राख्छ, त्यस्तै म मेरो सुरुवात म काठमाडौँलाई एउटा सुशासन दिलाउन चाहन्छु र महिलाहरूलाई कति सुरक्षित छ, कति महिलाहरूलाई सुरक्षित छ भनेर म त्यो एउटा त्यो पनि अनुभूति पनि म देखाउन चाहन्छु। र म भन्न चाहन्छु, म आफू पनि एउटा मैले घर व्यवहार पनि सम्हालिसकेको, मेरो विगत धेरै मैले मेरो युवा अवस्था पुरै मैले राजनीतिमा बिताएर आएको महिला हो। त्यो बेलामा मैले न प्रकाश मानसिंहलाई चिनेको थिएँ, न अरू मैले चिनेको थिएँ कि मैले नेताहरूलाई चिनेको थिएँ। त्यो अवस्थामा मेरो युवा अवस्थामा मैले पुरै युवा अवस्था मैले यो पार्टीको लागि, यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो मुलुकको मुहार फेर्नको लागि मैले पुरै बिताएको महिला हुँ।